आउँदाखेरि दुईजनाले उचालेको थियो।
अनिखेरि लडीबुडी गरे तिनीहरू यत्तिकै, अब साथीहरू जस्तो लाग्यो नि त हामीलाई त।
त्यसलाई राई कान्छा राई कान्छा भन्थे होइन।
मान्छेहरू चाहिँ मैले त्यति देखेन, त्यो ढुङ्गा हाले चाहिँ डङ्ग हानेर उ त्यो ढुङ्गाले पनि हानेको।
हामी बाँच्छौँ भन्ने के ग्यारेन्टी छ र? कुकुरको मराइ भएन यहाँ अहिले।
तिनीहरूलाई
एकजनाले एकजनालाई मात्रै पिट्यो, सबैले पिटेको छैन।
यत्रो मान्छे मार्दाखेरि कसैलाई केही कारबाही गर्न सकिन्छ कानुनले भन्नु त?
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 10 कपनमा मंगलबार राति एकजनाको हत्या भएको छ। मंगलबार राति 9 बजेको समयमा कपन प्रहरी प्रभागको नजिकै साइडमा साथी साथीबीच झगडा हुँदा एकजनाको हत्या भएको हो। खोटाङ स्थायी ठेगाना भई हाल काठमाडौँ कपन बस्दै आएका सञ्जय राईको उनका साथी प्रेम राईले लेनदेन विवादमा ढुङ्गाले हान्दा सञ्जयको ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू दुवैजना सँगै ज्यामी काम गर्ने कामदार हुन्। प्रहरीले घटनामा संलग्नको आरोपमा प्रेम राई सहित अजय राई र सागर बस्नेत सहितको टोलीलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाएको छ। कुटपिटबाट ज्यान गुमाएका सञ्जयको शव प्रहरीले पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगेको जनाएको छ। यसबारेमा गैराती कसरी झगडा सुरु भएको थियो र सो स्थानमा को को थिए, के के भएको थियो भन्ने बारे टिभी अन्नपूर्णको टिम कपनसम्म पुगेर प्रत्यक्षदर्शीसँग बुझ्ने प्रयास गरेको छ। अब हेर्नुहोस् प्रत्यक्षदर्शीसँग गरिएको कुराकानी जस्ताको तस्तै।
धन्यवाद छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्णमाया फुँयाल।
हजुर है, यहाँनिर हिजो घटना भएको रहेछ, दुईजना लड्नु भएको रहेछ भन्ने कुरा आयो हामीले प्रहरीसँग बुझ्दा होइन। के भएको थियो हजुरले यहाँनिर देख्नु भएको छ भन्ने कुरा आयो होइन, के के भएको थियो सुरुमा चाहिँ त्यो घटना हुने बेलामा?
सुरुमा त अब उनीहरू केटा केटा लसलुसु गरे, डाङडाङ डुङडुङ जस्तामा ढुङ्गाले हाने। अब त्यतिखेर ल ए बाबु नचल नचल भने अब मैले त्यति हो। अनि कहाँबाट आएको थाहा छैन,
तिनीहरू चाहिँ कहाँबाट आएको थियो त्यति बेला एक्कासी चाहिँ कहाँबाट आयो तपाईँलाई थाहै भएन, एक्कासी लडेको मात्रै देख्नुभयो?
थाहै भएन। अनि लडेको मात्रै देखेँ मैले,
उनीहरू लड्दाखेरि चाहिँ के के प्रहार गरेको थियो? उनीहरू ढुङ्गाले मात्रै हानेको थियो कि या त अरू के केले हानेको थियो, कसैले हाने देख्नु भएको थियो तपाईँले?
ढुङ्गाले हाने त देख्दै देखेन नि। अनिखेरि लडीबुडी गरे तिनीहरू यत्तिकै, अब साथीहरू जस्तो लाग्यो नि त हामीलाई त। अनिखेरि त्यहाँबाट अब त्यस्तै भयो। अनि उसले लडाएर ऊ एउटा साथी यहीँ बस्यो, अनि अरू उता दुईवटा उता लाग्यो।
त्यति बेलामा उनीहरू लडिरहँदाखेरि तपाईँहरू यहाँनिर पनि अलिकति तपाईँहरू हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो होला होइन?
अनि सबैजना जम्मा भयो यहाँ।
कति बजेको टाइममा हो त्यो लडाइँ भएको?
कस्तो भयो त्यो 9 बजी, त्यो 9 बजे भयो त्यो कि उहाँहरू नै आउनुभयो थियो त्यतिखेर हामीले देख्दा त।
लगभग राति 9 बजीतिर है। सरहरू पनि आउनुभयो होइन?
सरहरू आउनुभयो, सरले नि काँडा देख्नु र त्यही त गरिसकेको देखेँ मैले पनि।
हो, तर हामीले चाहिँ पछि नै थाहा पाएको हो,
मैले कहाँ जम्मै देखाएको छ, जम्मै।
पछि नै थाहा पाउनुभयो।
पछि नै थाहा पाएको हो।
यस्तो प्रकारको घटना मान्छेलाई नै मारिसक्यो भनिसकेपछि अलिकति निर्दयी घटना भयो होइन? यस्तो घटना हुनुमा चाहिँ के कारण देख्नुहुन्छ तपाईँ?
खोइ अब त्यो त थाहा भएन। त्यो बच्चा मर्ने बच्चा चाहिँ पहिलेदेखि नै चिनेकै बच्चा हो, त्यो सानैदेखि यही एरियामै बसेको बच्चा हो, यहीँ बसे, यही एरियामै बसे हो।
हजुर, ए पहिलेदेखि उहाँ यहीँ बस्नुहुन्थ्यो है? ए उहाँले कहाँ काम गर्नुहुन्थ्यो त्यो मृतकले चाहिँ?
कहाँ काम गर्ने चाहिँ थाहा छैन। सानो सानोमा चाहिँ मेरो बाबुहरू जत्रो जत्रै थियो, त्यो पनि सानो सानो 8-9 वर्षमा चाहिँ मेरो बाबुहरूसँगै खेल्ने साथी हो त्यो।
हजुर, ए तपाईँहरूको बाबुहरूसँग खेल्ने साथी हो उसो भए।
त्यसलाई राई कान्छा राई कान्छा भन्थे होइन। अहिले चाहिँ 4-5 वर्ष भयो मेरो बाबु अन्तै पढ्छ।
हजुर,
अनि पहिला चाहिँ सँगै खेलिने हो। अहिले चाहिँ हामीले चाहिँ देख्दाखेरि गाडीमा हाल्दाखेरि चाहिँ थिएन, जिउँदो थिएन जस्तो लाग्ने अवस्था देखेको हो।
ऊ त्यो गुलाबी सर्ट लगाएछ त्यो
तपाईँ आउनु भएको थियो त्यो गाडीमा हाल्ने बेलामा चाहिँ?
यहीँनिर गाडीमा ठ्याक्क पुलिसको भेनमा हाल्ने बेलामा चाहिँ आउँदाखेरि दुईजनाले उचालेको थियो। दुईजनाले उचाल्दाखेरि खुट्टा नि लत्रक्क भएको थियो, टाउको पनि लत्रक्क भएको थियो क्या।
खुट्टा अरर भइसकेको
दुईपट्टि यसरी उचालेर हालेको थियो। अब छैन क्यारे जस्तो चाहिँ हामीलाई बेलुकै लागेको थियो। अब एकछिनपछि चाहिँ अनि 11 बजे चाहिँ मृत घोषणा गर्यो टिचिङ हस्पिटलले भने सुने हो। हामीले पहिलादेखि देखेको चाहिँ होइन।
ए अर्को यहाँनिर अर्को एकजना स्थानीय हुनुहुन्छ, म उहाँलाईसँग बुझ्नेछु। दिदी स्वागत छ तपाईँलाई।
थियो। धन्यवाद।
जस्तो यहाँ हिजो साँझ यहाँनिर एउटा घटना भएछ, तपाईँले पनि थाहा पाउनुभयो होला होइन? त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी आफ्नै घरमा थियौँ, पछाडि घर।
हजुर,
अनि यसो घटना भयो, मान्छे हानेर हिँडेछ भनेपछि आएको म हेर्न। आउँदाखेरि यहीँ लडिदेखाएर उठाएको छ, ट्याक्सीमा हाल्नु लगाएको थियो। अनि रगत सगत काहीँ पनि बगेको थिएन, त्यो चप्पल सप्पल थिएन, खाली खुट्टा खुट्टै अरहर भएको देखाएको थियो।
ए अर्को यहाँनिर दिदी पनि हुनुहुन्छ, तपाईँ कहाँनिर देख्नु भएको?
म त माथि बाबु, अहिले भर्खर आएको।
तपाईँले थाहा पाउनु भएको थियो?
म मैले भर्खर थाहा पाएको।
ए भर्खरै थाहा पाउनुभयो तपाईँले चाहिँ? ए यहीँनिर बस्नुहुन्छ तपाईँ? तपाईँ देख्नु भएको थियो होला त्यो झगडा हुने बेलामा चाहिँ?
यो दिदीले चाहिँ डाइरेक्ट देख्नु भयो,
हामीले झगडा भयो भने त मान्छेहरू चाहिँ मैले त्यति देखेन, त्यो ढुङ्गा हाले चाहिँ डङ्ग हानेर उ त्यो ढुङ्गाले पनि हानेको, त्यो लागेको, त्योलाई पनि त्यो हान्दाखेरि
ए ढुङ्गाले यता सटरमा पनि हान्नु भएको उहाँहरूले?
ढुङ्गाले हाने त्यो उहाँको घरमा।
ढुङ्गाले लागेको उता हो।
ए तपाईँहरूले ठ्याक्क देख्दाखेरि चाहिँ झगडा भयो भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
मेरो घरमा
मैले त त्यति देखेन, डङ्ग गऱ्यो। हाम्रो उता घरबेटी दिदीहरूले चाहिँ झगडा परेको पुरै टोटल्ली देखिरहनु भएको थियो।
ए
अनि धेरै पनि भएको थिएन, त्यो बुङ्गा लडेको प्रहरीहरू छिटै आउनुभयो। अनि लग्दा लग्दा यहीँ घिटीघिटी भइरहेको थियो।
ए त्यो घटना हुनलाई थाहा पाइसकेपछि तपाईँले रोक्न पनि त सक्नुहुन्थ्यो, रोक्न आउनु भएन तपाईँहरू?
होइन, उहाँ हाम्रो एकजना दाइले एकजनालाई समातेको हो, एउटा केटालाई समातेको हो।
ए कतिजनाको ग्रुपले चाहिँ मार्नु भएको थियो उहाँहरूलाई, पिटिरहनु भएको थियो?
अनि उनीहरू गुरु त 6 जना कतिजना थियो अरे।
6जनाले चाहिँ एकजनालाई मात्रै पिटिरहनु भएको थियो कि ग्याङ ग्याङ फाइट भइरहेको थियो, कस्तो भयो?
होइन, एकजनाले एकजनालाई मात्रै पिट्यो, सबैले पिटेको छैन।
ए एकजनाले एकजनालाई पिट्यो, अरूले चाहिँ हेरिरहे?
अरूले त छेकेको, साथीहरूले चाहिँ छेकेको हो, छेकेको।
ए उनीहरूले चाहिँ छेकिरहेको थियो, तर एकजनाले मात्रै पिटिरहेको थियो।
तर बङ्गै ढलिहाल्यो, एकैचोटि ढलिहाल्यो नि उता
ए
त्यसले अब ढुङ्गाले हानेछ क्यारे, यत्रो ढुङ्गो थियो, यत्रो छ ढुङ्गो त,
एकचोटि हान्नु पाएन, ढलिहाल्यो, यहाँ र यहाँ हानेर ढलिहाल्यो।
त्यही भएको अरू
धेरै हानेको पनि छैन।
यत्रो ढुङ्गो रहेछ नि, ढुङ्गाले
म ढलेर ऊ छिटेर ऊ तलतिर उतातिर पुगेको।
यहाँ लगाएको होला।
ए तपाईँहरूले आमा यहाँनिर फेरि तपाईँलाई मैले स्वागत गर्न चाहेँ होइन। तपाईँले देखिसकेपछि अरूलाई मान्छेहरूलाई कतिको गुहार्ने प्रयास गर्नुभयो त्यति बेलामा चाहिँ?
सबैजना आउनुभयो नि,
गुहारेँ गएर
गुहार्नुभयो?
सबैजना आउनुभयो नि।
आऊ न बचाउ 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 भने मैले। अब जम्मैजना खाना खान थालेको, केही सिप लागेन, जम्मैको खाना अब यस्तै हो भन्ठान्नु भयो होला है।
केही सिप लागेन नि है। अब खाना खाने बेला समय पनि भयो नि।
अब खाने खाने बेला म चाहिँ त्यहाँ नजिकै सुनिन्छ नि त, त्यहाँनिर टपमा थिएँ।
हजुर।
अनि मैले देखेपछि अरूलाई भनेँ।
पछिल्लो समय यस्ता घटनाहरू धेरै भइरहेछन् होइन। काठमाडौँमा पनि 2-3 दिनको टाइममा 2-3 जना मान्छे मृत भइसक्नु भएको छ होइन।
हजुर,
यस्तो घटनाहरू हुनुमा चाहिँ के कारण देख्नुहुन्छ तपाईँ विशेष?
के कारण के साथी साथीको नि हुन्छ यो आफ्नो पिर अनिखेरि मारौँ भनेर कुर्दैन है। मेरो कुरा चाहिँ त्यही हो, मारौँ भनेर कुर्दैन, कानुन कराउनु नभएको। अनि त्यहाँबाट मारौँ भनेर साथीले मार्दैन होइन त।
होइन, उहाँहरूले लाग खानु भएको थियो अरे नि त।
अनिखेर त्यहाँबाट हो
उहाँले खानु भएको थियो अरे।
उहाँहरूले रक्सी खानु भएको थियो भन्ने कुरा गर्नुभयो तपाईँले?
रक्सी त्यस्तै भन्नु सुनेको त रक्सी खानु भएको थियो अरे।
म त थाहा छैन मलाई।
अर्को यहाँनिर पछाडिबाट दिदी एकजना बोलिरहनु भएको थियो, उहाँसँग बाइट लिन चाहन्छु म होइन। तपाईँ कहाँनिर हुनुहुन्थ्यो दिदी? तपाईँ घटना हुने बेला कसरी थाहा पाउनु भयो?
म त यहाँ छैन भाइ, हामीले पसल त बन्द गरेर गइसकेको थियो हामी।
पसल बन्द गरेर गइसक्नु भएको थियो।
हजुर, हाम्रो यही पसल हो, हामी बन्द गरेर गइसकेको थियो।
कहाँनिरको पसल हो तपाईँको? ए अगाडिको पसल हो होइन। कति बजी बन्द गर्नुहुन्छ पसल चाहिँ?
हामी पहिला भएदेखि 9 बजे गर्थ्यौँ, हिजो पानी बाढी आए बेसकन हामी 7 बजे बन्द गरेको।
पानी परेको थियो कस्तो
जस्तो एकजना मान्छेलाई त्यसरी पिटेछन्, ढुङ्गाले नै पचकै मारेछन् होइन। त्यसरी मारिरहँदा चाहिँ उनीहरूलाई के कारबाही होस् भन्ने तपाईँको चाहना छ? के कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कारबाही हुनुपर्छ, अब कडा कारबाही हुनुपर्छ भन्ने त हो नि, हामीले हुने केही होइन, हो कि होइन भन्नु न?
हजुर
अब हामीलाई त हाम्रै छोरो मरेको
हुन्छ कारबाही कसैलाई यत्रो मान्छे मार्दाखेरि कसैलाई केही कारबाही गर्न सकेको छ कानुनले भन्नु त?
छैन।
हजुर हजुर।
गरेको छैन नि त।
यहाँ त कुकुर मारे जस्तो नि हुँदैन, कुकुर मारे जत्तिकै भएको छ क्या अहिले यहाँ मान्छे देशमा।
त्यही त, कुकुर मारे जस्तो भएछ, हामी बोल्नु मात्रै हो।
हस्।
त्यही त, तिनीहरूलाई पनि त्यसै गरी ल्याएर हो, मार्न नसके पनि हात खुट्टा भाँच्न सके भनेदेखि चाहिँ कानुन हो भन्नु।
कुकुरै मारे, कुकुरको मराइ भएन यहाँ अहिले, भइ भएन। 9 बजे राति घर अगाडि कसैको हार गुहारै छैन, त्यतिकै के अरे मारे त।
कानुनै छैन नेपालमा, के कानुन माग्ने हामीले?
अनि यो केही न केही यहाँ त अब हाम्रो ज्यानको पनि सुरक्षा हुन नि गाह्रो छ,
अरे कानुन भए माग्ने होइन, कानुनै छैन, के सुरक्षा छ भन्नु न?
गाह्रो छैन त, यहीँ
छैन। अब
यसको मतलब तपाईँले अब ज्यानको बदला ज्यानै हुनुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो कि
मान्छे मऱ्यो हामीलाई त्यही मान्छे।
ज्यानको बदला ज्यानै हुनु पर्थ्यो
कस्तो?
पर्छ नि, त्यो मार्नेलाई नि मार्नै पर्छ,
होइन, बदला नदिउँ न, त्यसलाई पनि हात खुट्टा भाँचेर सजाय दिन सकौँ न, त्यो कानुन हो नेपालमा थियो भनेदेखि चाहिँ होइन।
मार्नै पर्छ त्यसलाई, हो नि।
सबै परानी हो, कसैलाई चाहिँ मार्नै
उसको नि त उसको आमा बाउलाई नि त के भयो होला, उसलाई नि त अनि उसलाई चाहिँ मार्नु पर्दैन, त्यो मार्नेलाई नि मार्नुपर्छ क्या।
मार्न पर्थ्यो नि
कानुन चाहिँ त्यस्तो लाउनुपर्छ देशमा।
तर एकजनाले
अनि
कसले?
समातेर चाहिँ नि उनीहरूले समाउनु सकेको हो नि।
के कानुनै छैन हाम्रो देशमा। अब त यी भट्टाभट घर घरमा दैला दैलामा मर्न थालिसके अनि मार्न थालिसके, हामी बाँच्छौँ भन्ने के ग्यारेन्टी छ र? अब
ठिक छ। आदरणीय दर्शकबिनहरू, यति बेला यहाँनिरका स्थानीय निकै आक्रोशित हुनुहुन्छ। उहाँहरूले जस्तो सजाय होस्, मारको बदला मारै होस् भन्ने पनि कुरा गर्नुभएको छ। हाम्रो सरकारमा त्यस्तो नभए पनि, त्यस्तो सजाय नभए पनि कानुनको हदैसम्मको सजाय होस्, त्यही हाम्रो अपेक्षा छ। तपाईँले हेरिदिनु होला र भिडियो सरकारसम्म चाहिँ पुर्याइदिनु होला, प्रहरी प्रशासनसम्म चाहिँ पुर्याइदिनु होला, त्यही आशा अनि अपेक्षा लिएका छौँ। यति बेला भने म पनि छुट्टी छु। हवस् त, नमस्ते।
अनि मैले देखेपछि अरूलाई भनेँ।
पछिल्लो समय यस्ता घटनाहरू धेरै भइरहेछन् होइन। काठमाडौँमा पनि 2-3 दिनको टाइममा 2-3 जना मान्छे मृत भइसक्नु भएको छ होइन।
हजुर,
यस्तो घटनाहरू हुनुमा चाहिँ के कारण देख्नुहुन्छ तपाईँ विशेष?
के कारण के साथी साथीको नि हुन्छ यो आफ्नो पिर अनिखेरि मारौँ भनेर कुर्दैन है। मेरो कुरा चाहिँ त्यही हो, मारौँ भनेर कुर्दैन, कानुन कराउनु नभएको। अनि त्यहाँबाट मारौँ भनेर साथीले मार्दैन होइन त।
होइन, उहाँहरूले लाग खानु भएको थियो अरे नि त।
अनिखेर त्यहाँबाट हो
उहाँले खानु भएको थियो अरे।
उहाँहरूले रक्सी खानु भएको थियो भन्ने कुरा गर्नुभयो तपाईँले?
रक्सी त्यस्तै भन्नु सुनेको त रक्सी खानु भएको थियो अरे।
म त थाहा छैन मलाई।
अर्को यहाँनिर पछाडिबाट दिदी एकजना बोलिरहनु भएको थियो, उहाँसँग बाइट लिन चाहन्छु म होइन। तपाईँ कहाँनिर हुनुहुन्थ्यो दिदी? तपाईँ घटना हुने बेला कसरी थाहा पाउनु भयो?
म त यहाँ छैन भाइ, हामीले पसल त बन्द गरेर गइसकेको थियो हामी।
पसल बन्द गरेर गइसक्नु भएको थियो।
हजुर, हाम्रो यही पसल हो, हामी बन्द गरेर गइसकेको थियो।
कहाँनिरको पसल हो तपाईँको? ए अगाडिको पसल हो होइन। कति बजी बन्द गर्नुहुन्छ पसल चाहिँ?
हामी पहिला भएदेखि 9 बजे गर्थ्यौँ, हिजो पानी बाढी आए बेसकन हामी 7 बजे बन्द गरेको।
पानी परेको थियो कस्तो
जस्तो एकजना मान्छेलाई त्यसरी पिटेछन्, ढुङ्गाले नै पचकै मारेछन् होइन। त्यसरी मारिरहँदा चाहिँ उनीहरूलाई के कारबाही होस् भन्ने तपाईँको चाहना छ? के कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कारबाही हुनुपर्छ, अब कडा कारबाही हुनुपर्छ भन्ने त हो नि, हामीले हुने केही होइन, हो कि होइन भन्नु न?
हजुर
हुन्छ कारबाही कसैलाई यत्रो मान्छे मार्दाखेरि कसैलाई केही कारबाही गर्न सकेको छ
अब हामीलाई त हाम्रै छोरो मरेको
छैन।
कानुनले भन्नु त?
हजुर हजुर।
गरेको छैन नि त।
यहाँ त कुकुर मारे जस्तो नि हुँदैन, कुकुर मारे जत्तिकै भएको छ क्या अहिले यहाँ मान्छे देशमा।
त्यही त, कुकुर मारे जस्तो भएछ, हामी बोल्नु मात्रै हो।
हस्।
त्यही त, तिनीहरूलाई पनि त्यसै गरी ल्याएर हो, मार्न नसके पनि हात खुट्टा भाँच्न सके भनेदेखि चाहिँ कानुन हो भन्नु।
कुकुरै मारे, कुकुरको मराइ भएन यहाँ अहिले, भइ भएन। 9 बजे राति घर अगाडि कसैको हार गुहारै छैन, त्यतिकै के अरे मारे त।
कानुनै छैन नेपालमा, के कानुन माग्ने हामीले?
अनि यो केही न केही यहाँ त हाम्रो ज्यानको पनि सुरक्षा हुन नि गाह्रो छ,
कानुन भए माग्ने होइन, कानुनै छैन, के सुरक्षा छ भन्नु न।
गाह्रो छैन त यहीँ मान्छे मऱ्यो,
छैन।
यसको मतलब तपाईँले अब ज्यानको बदला ज्यानै हुनुपर्छ भन्ने यस्तो कुरा
हामीलाई त्यही मान्छे
त्यो लागेको त्योलाई पनि त्यो हान्दाखेरि
ढुङ्गाले यता सटरमा पनि हान्नु भएको उहाँहरूले।
ढुङ्गाले हाने त्यो उहाँको घरमा।
ढुङ्गाले लागेको उता हो।
ए, तपाईँहरूले ठ्याक्क देख्दाखेरि चाहिँ झगडा भयो भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
मेरो घरमा
मैले त त्यति दिन डङ गरेँ, हाम्रो उता घरबेटी दिदीहरूले चाहिँ झगडा परेको पुरै टोटल्ली देखिरहनु भएको थियो।
ए,
उहीँबाट आएको झगडा।
अनि धेरै पनि भएको थिएन त्यो बुङ्गा लडेको, प्रहरीहरू छिटै आउनुभयो। अनि लग्दा लग्दा यहीँ घिटिघिटी भइरहेको थियो।
त्यो घटना हुनलाई थाहा पाइसकेपछि तपाईँले रोक्न पनि सक्नुहुन्थ्यो, रोक्न आउनु भएन तपाईँहरू?
होइन, उहाँ हाम्रो एकजना दाइले एकजनालाई समातेको हो, एउटा केटालाई समातेको हो।
ए, कतिजनाको ग्रुपले चाहिँ मार्नु भएको थियो उहाँहरूलाई, पिटिरहनु भएको थियो?
अनि उनीहरू गुरु त 6 जना कतिजना थियो अरे।
6 जनाले चाहिँ एकजनालाई मात्रै पिटिरहनु भएको थियो कि ग्याङ ग्याङ फाइट?